विद्यार्थी भाइ बहिनीहरू, हार्दिक स्वागत छ। आज म नेपाली व्याकरणको सन्धि प्रक्रिया वा सन्धि नियम सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। हाम्रा कक्षा 9, 10, 11, 12 का पाठ्यपुस्तकहरूमा व्याकरणिक पद्धति सम्बन्धी खासै चर्चा गरिएको हुँदैन, अभ्यासहरू मात्र राखिएको हुन्छ। व्याकरणिक समस्या समाधानको लागि छुट्टै व्याकरण सम्बन्धी पुस्तक लिनुपर्ने हुन्छ। कतिपय व्याकरण सम्बन्धी पुस्तकहरूमा पनि कुनै कुरा छुटेको, कुनै त्यति स्पष्ट नभएको समस्या आउने गर्दछ। तसर्थ सन्धि सम्बन्धी सम्पूर्ण कुराहरू पूर्ण रूपमा समेटिएको सामग्रीको रूपमा भाइबहिनीहरूले अब यो भिडियो पाउनु भएको छ। सन्धि सम्बन्धी सम्पूर्ण कुराहरू विस्तृत रूपमा मैले यस भिडियोमा समेट्ने प्रयास गरेको छु। भिडियो कस्तो छ भन्ने कुरा भिडियो हेरिसकेपछि कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। यो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला। अब आजको विषयवस्तु सन्धि नियम र यसका प्रकारहरूको बारेमा छलफल गर्न सुरु गरौँ। सन्धि नियम। सन्धि नियमलाई नेपाली भाषामा रहेको सन्धि नियमलाई चाहिँ हामीले दुई प्रकारले वर्गीकरण गर्न उपयुक्त हुन्छ। यसमा तत्सम सन्धि नियम, संस्कृत भाषाका शब्दहरूमा प्रयोग भएको सन्धि नियम संस्कृत सन्धि नियम अर्थात् तत्सम सन्धि नियम हो भने नेपाली तद्भव शब्दहरूमा चाहिँ प्रयोग गरिने सन्धि नियम चाहिँ नेपाली सन्धि नियम अर्थात् तद्भव सन्धि नियम भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हामीले यस अन्तर्गत कस्ता कस्ता प्रकारका शब्दहरूमा कुन कुन ध्वनिहरूको कसरी कसरी सन्धि हुने गर्दछ त्यो कुरालाई चाहिँ यहाँ मैले चर्चा गर्दैछु। ध्वनिहरूको मेल नै सन्धि हो र दुई थरी ध्वनिहरू मिल्दछन्, अर्थात् तिनीहरू मिल्दाखेरि ध्वनिहरूमा विभिन्न खाले अवस्थाहरू सिर्जना हुन्छ। केही साधारण खालको र केही विशिष्ट खालको पनि हुन्छ, अथवा त्यसका विभिन्न अन्य प्रकारहरू छन्। म क्रमशः जसको चर्चा गर्दैछु। ध्वनिहरूको मेल नै सन्धि हो। कुनै शब्दहरूको मेल हुँदा ध्वनिमा विकार पनि आउन सक्दछ भने कतै सामान्य रूपले तिनीहरूको मेल हुने गर्दछ। सामान्य रूपले अथवा विभिन्न उतार चढावहरू आएर परिवर्तनहरू आएर पनि मेल हुने गर्दछ। सामान्य रूपमा सन्धि भई ध्वनिमा परिवर्तन नहुँदा सामान्य सन्धि र ध्वनिमा परिवर्तन हुँदा विशिष्ट सन्धिको निर्माण हुने गर्दछ। उदाहरणमा हामी यहाँ प्रस्तुत गरौँ। सामान्य सन्धि बोल जोड इ बोली, हेर जोड आई हेराई, यिनीहरू सामान्य रूपमा सन्धि भयो। बोल इ बोली, हेर आई हेराई। यहाँ मैले हलन्त लाउन चाहिँ बिर्सेछु, यसलाई त्यसरी बुझ्नु होला। विशिष्ट सन्धि दृश जोड अन दर्शन, मुच जोड ती मुक्ति। अब यहाँ दृश अनबाट दृश अन भएको छैन, मुच तीबाट यो मुच जोड तीबाट मुच ती भएको छैन, मुक्ति भएको छ, दर्शन भएको छ। यो परिवर्तन अलिक फरक खालको छ। यो चाहिँ तद्भव सन्धि नियम अन्तर्गत पर्ने खालको भयो, अलिक सामान्य पनि छ। तद्भवमा पनि कतिपय परिवर्तनहरू हुन त हुने गर्छन् नै, अब यो संस्कृतमा चाहिँ झन् अझ बढी नै हुने गर्छन्। त्यसकारण हामीले सामान्य सन्धि र विशिष्ट सन्धिको बारेमा चाहिँ यहाँ उल्लेख गरियो, एउटा साधारण उदाहरण। अब अरू हामी थप चर्चा गर्दै जान्छौँ। संस्कृत र नेपाली दुवै खाले सन्धि प्रक्रियाको प्रयोग गरिन्छ नेपाली भाषामा। नेपाली भाषामा दुवै खाले सन्धि प्रक्रिया, किनकि हामीसँग तत्सम शब्दहरू पनि प्रशस्त छन् अनि नेपाली तद्भव शब्दहरू त हुने नै भइहाले। नेपाली भाषामा प्रशस्त संस्कृत वा तत्सम शब्दहरूको प्रयोग भएको पाइन्छ। तसर्थ नेपाली भाषाका कतिपय शब्द व्युत्पादन लगायतका विभिन्न प्रक्रियामा संस्कृतको नियम लागू भएको पाइन्छ। संस्कृत भाषाबाट निर्मित शब्दहरूमा संस्कृतकै नियम लागू हुन्छ। संस्कृत भाषाको सन्धि प्रक्रिया नेपाली भाषामा पनि रहेको छ। उक्त संस्कृत सन्धि नियम तत्सम सन्धि नियमलाई निम्नानुसार प्रस्तुत गरिन्छ भने त्यसलाई चाहिँ हामी यहाँ उल्लेख गर्ने भयौँ। तिनीहरूलाई मुख्य रूपमा तीन प्रकारले र यस अन्तर्गत पनि अरू पनि हुन्छन् हुन चाहिँ है, जस्तै स्वर अच सन्धि भनिएको छ, व्यञ्जन हल सन्धि र विसर्ग सन्धि। मुख्यतः तीन प्रकारका हुन्छन्। स्वर सन्धि अन्तर्गतका अरू पनि हुन्छन्, व्यञ्जन सन्धि अन्तर्गतका अरू पनि धेरै यसका उपप्रकारहरू पनि रहेका छन्। यो स्वर सन्धि कार्य जोड आलय, व्यञ्जन सन्धि उत जोड गम, विसर्ग सन्धि दु जोड कर्म दुष्कर्म यहाँ छ। यसलाई चाहिँ हामी यिनीहरूका विभिन्न उपप्रकारहरूको बारेमा पनि क्रमशः चर्चा गर्छौँ। जस्तै संस्कृत तत्सम सन्धि नियमका प्रकारहरू यहाँ यस प्रकार रहेका छन्। स्वर अच सन्धि, अच सन्धि अथवा स्वर सन्धि अन्तर्गत चाहिँ दीर्घ सन्धि, गुण सन्धि, वृद्धि सन्धि, एण सन्धि, अयादि सन्धि रहेका छन्। यसै गरी व्यञ्जन सन्धि अर्थात् हल सन्धि अन्तर्गत घोषीकरण, वर्षीकरण, समीकरण, व्यञ्जनगाम, अनुस्वार र यी सामान्यतया पाँच प्रकारहरू हुन्। त्यो सँगसँगै सत्व विधान र णत्व विधान यो पनि मैले यहाँ समावेश गरेको छु। यिनीहरूलाई चाहिँ मैले क ख ग घ ङ बाहेक छुट्टै राखेको छु, अतिरिक्त हुन् भन्ने जस्तो अर्थमा चाहिँ यिनीहरूलाई प्रयोग गरिएको छ र यिनीहरूको बारेमा पनि हामी बुझौँ, किनकि यो कुराहरू पनि मैले यहाँ समावेश गरेको छु। सामान्यतया अघि पनि मैले अगाडि नै भनिसकेको छु, धेरै जसो पुस्तकहरूमा पनि यी सबैको एकदमै विस्तृत चर्चा गरिएको पाइँदैन। अनि मैले चाहिँ भाइ बहिनीहरूलाई अप्ठ्यारो नहोस्, विभिन्न पुस्तकहरूबाट पनि समस्या भइरह्यो, अनि त्यो कुरालाई चाहिँ एकदमै स्पष्ट बनाउनको लागि चाहिँ मैले सबै कुराहरू समेटेर सजिलोको लागि चाहिँ सबै कुराहरू समेटेर यो भिडियो तयार पारेको छु। सायद यसले धेरै लाभ दिन्छ नै होला। विसर्ग सन्धि, यसका चाहिँ धेरै प्रकारहरू भनेर वर्गीकरण गरिएको छैन। विसर्ग सन्धिका पनि केही अवस्थाहरू त हुन्छन्, तर तिनीहरूलाई छुट्टै प्रकार अन्तर्गत वर्गीकरण गरिएको चाहिँ छैन। स्वर अच सन्धि, स्वरहरू बिचको आपसी मेललाई स्वर सन्धि भनिन्छ। तिनीहरूलाई निम्नानुसार विभाजन गरिन्छ। अब यसका विभिन्न प्रकारहरू छन्, तिनीहरूलाई यहाँ हामी क्रमशः उल्लेख गरौँ। पहिलो प्रकार छ दीर्घ सन्धि। यस अन्तर्गत अ, आ, इ, ई, उ, उ, रि, री बीच सन्धि हुँदा बन्ने दीर्घ स्वरहरू पर्छन्। यस प्रक्रियाबाट दीर्घ सन्धि बन्दछ। जस्तै भन्यो अ र अबाट आ भन्यो, अ अ रसो भयो, यसबाट आ भन्यो। जस्तै प्रश्न जोड अनुसार प्रश्नानुसार, दश जोड अवतार दशावतार, समय जोड अन्तर समयान्तर। अब यहाँ मैले त्यो सबै विस्तृत राखिनँ, यसलाई भनेर सुनाएँ, यसरी पनि बुझ्नु होला। काल जोड अन्तर कालान्तर। अ र आ जोडेर आ भन्यो, हिम हिम जोड आलय, अ र आ भयो होइन, यो अ भयो यो आ भयो, हिम जोड आलय हिमालय, अ र आ जोडेर आ बनेको छ हिमालय। शिव जोड आलय शिवालय। यसै गरी आ र अ जोडेर पनि आ, विद्या जोड अर्थी, आ र अ जोडेर विद्यार्थी, परीक्षा जोड अर्थी परीक्षार्थी, महाजोड आत्मा महात्मा, महाजोड आशय महाशय। इ र ईबाट दीर्घ इ, अति जोड इत अतित, रवि जोड इन्द्र रविन्द्र कवीन्द्र आदि छन्। दीर्घ रस्व र दीर्घ इ जोडेर दीर्घ इ, प्रति जोड इच्छा प्रतीक्षा, गिरिश आदि छन्। दीर्घ र रस्व इ जोडेर दीर्घ इ, मही जोड इन्द्र महेन्द्र। यस्तै दीर्घ दीर्घ इ जोडेर दीर्घ नै इ, पृथ्वी जोड इन्द्र पृथ्वीन्द्र, नारी जोड ईश्वर नारीश्वर सतीश। रस उ रस उ जोडेर दीर्घ उ, भानु जोड उदय भानुदय, सुजोड उक्ति सुक्ति आदि। रस उमा दीर्घ उ जोडेर चाहिँ दीर्घ उ नै हुन्छ। लघुर्जा अणुर्जा आदि दिएको छ, त्यसलाई राम्ररी पज गर्दै बुझेर हेर्नुहोला। रस्व दीर्घ उ र रस्व उ जोडेर दीर्घ उ नै, वधु जोड उत्सव वधुत्सव, मरु जोड उद्यान मरुद्यान। दुईवटा दीर्घ उ जोडेर दीर्घ उ नै हुन्छ, किनकि हामी अहिले दीर्घ सन्धिको नै कुरा गर्दैछौँ। भू जोड ऊर्ध्व भूर्ध्व आदि। अनि री री जोडेर, अब यहाँ चाहिँ मैले लगाउन नमिलेर है, दुईटा जोडेर त्यो मातृ ऋण मातृ ऋण, संस्कृतमा चाहिँ दीर्घलाई चाहिँ यो अझै अर्को मात्रा, यो जुन त्रि लगाएको छ नि हामीले, यस्तै अर्को पनि लगाइन्छ मातृ ऋण। अनि पितृको ऋण पितृऋण भनेर यो अर्को पनि लगाइन्छ, दीर्घ हुन्छ त्यो मात्र। यहाँ चाहिँ नेपालीमा त्यो टाइपिङ गर्ने व्यवस्थै नभएर मैले यो यति मात्रै लेखेको छु, त्यसरी नै बुझ्नु होला। मातृ ऋण भनिन्छ, यो संस्कृतमा भएको सन्धि प्रक्रिया हो, तर हाम्रो नेपालीमा चाहिँ लेखाइ पनि त्यति नै र उच्चारण पनि यति नै हुने भएको हुनाले यति नै गरिन्छ। संस्कृतमा चाहिँ यसलाई पनि दीर्घ पारेर चर्चा गर्ने गरिन्छ, उल्लेख गर्ने गरिन्छ, उच्चारण पनि गर्ने गरिन्छ। अब दोस्रो छ गुण सन्धि। अ आ हुने आधार पदमा सुरुमा आ इ ई उ उ रि हुने आधार तत्त्व जोडिँदा ए ओ वा अर हुन्छ। जस्तै यहाँ दिएको छ अ र इ जोडेर ए भयो, नर जोड इन्द्र नरेन्द्र, देव जोड इन्द्र देवेन्द्र हुन्छ। अ र उ जोडेर ए हुन्छ, महा इन्द्र महेन्द्र, महाजोड ईश महेश। अ र उ जोडेर ओ भयो, सूर्य जोड उदय सूर्योदय। यस्तै अन्य पनि छन्, तिनीहरूलाई पनि उदाहरणको रूपमा हेर्नुहोला। आ र उ जोडेर ओ हुन्छ, महाजोड उत्सव महोत्सव, महाजोड उदय महोदय। अ र री री जोडेर अर हुन्छ, सप्त जोड ऋषि सप्तर्षि, देव जोड ऋषि। आ र री जोडेर अर हुन्छ, जस्तै महा जोड ऋषि महर्षि। वृद्धि सन्धि, अ आसँग ए ऐ ओ औ को सन्धि भई ऐ र औ हुने सन्धिलाई वृद्धि सन्धि भनिन्छ। अ र ए ऐ, एक जोड एक एकै, अ जोड ऐ ऐ, म त जोड ऐ के म तै के, आ जोड ए ऐ, सदा जोड एव सदैव। यहाँ महाऐश्वर्य महैश्वर्य। यस्तै उदाहरणहरूलाई हेर्दै बुझ्दै गर्ने कोसिस गर्नुहोला। जस्तै आ र ओबाट पनि, आ र ओबाट औ भनेको छ, परम जोड ओजस्वी परम ओजस्वी हुन्छ। संस्कृतका शब्दहरूको सन्धि हुने प्रक्रिया हो यो। अ र औबाट पनि औ, वन जोड औषधि वनौषधि। आ र औबाट पनि औ, महा जोड औषधि महौषधि। अब एण सन्धि, रसै र दीर्घईसँग अ आ उ ए को सन्धि भएर य हुने, अनि उ र उसँग अ आ ए ऐ को सन्धि भई व तथा रीसँग कुनै स्वरको सन्धि भई र हुने सन्धिलाई एण सन्धि भनिन्छ। अब यहाँ दिएको परिभाषा अनुसारका विभिन्न सन्धिहरू तल उल्लेख गर्छु म।
अब यी सन्धिहरूलाई चाहिँ इ र अबाट य भएको छ, अतिजोड अन्त अत्यन्त, यस्तै विभिन्न सन्धिहरूका उदाहरणहरू छन्, हेर्दै हेर्दै जानुहोला। भिडियो रोक्दै पज गरेर पनि हामी हेरेर तिनीहरूलाई बुझ्न सक्छौँ। अब अयादि सन्धि रहेको छ, पाँचौँ प्रकारको सन्धि, स्वर सन्धि अन्तर्गतको। ए ऐ ओ औसँग अ इ दीर्घ इ र उको मेल भई बन्ने सन्धि अयादि सन्धि हो। यी ध्वनिहरूको मेल हुँदा अय आय अब आब हुने गर्दछ। जस्तै ए अ अय, ने अन नयन, चे अन चयन, ऐ अबाट आय, नै अक नायक, गै अक गायक, यसरी चाहिँ सन्धि हुने गर्छ। यी प्रशस्त उदाहरणहरूलाई पनि हामीले पटक पटक अभ्यास गर्न सक्छौँ। यिनीहरूलाई हेर्दै जानुहोला। व्यञ्जन सन्धि, हामी तत्सम सन्धिको दोस्रो प्रकार व्यञ्जन सन्धि अन्तर्गत छौँ अहिले। अघिल्लो शब्दको अन्त्यमा भएको व्यञ्जन ध्वनि पछिल्लो शब्दको सुरुमा भएको व्यञ्जन अथवा स्वरसँग सन्धि हुने प्रक्रियालाई व्यञ्जन सन्धि भनिन्छ। यो परिभाषा हेर्नुहोला। त्यसै अनुसार सत जोड आचार, यो चाहिँ व्यञ्जन र स्वरको सन्धि भयो। सदाचार, जगत जोड ईश जगदीश, मुच जोड ती मुक्ति, यहाँ व्यञ्जनहरूकै भयो। संस्कृत तत्सम र व्यञ्जन सन्धिहरू निम्नानुसार छन् भनियो। पहिलोमा घोषीकरण, अघोष व्यञ्जन ध्वनि पछि घोष व्यञ्जन ध्वनि वा स्वर ध्वनि आई सन्धि भएमा अघिल्लो ध्वनि घोष हुने गर्दछ, उदाहरण भनियो। जगत जोड ईश जगदीश, यो चाहिँ त थियो, यहाँ स्वरसँग सन्धि हुन्छ। जगत जोड ईश छ, यहाँ यो त चाहिँ दमा परिवर्तन भएको वा स्वर ध्वनि आई सन्धि भएमा अघिल्लो ध्वनि घोष हुने भनेको छ। यसरी यो ध्वनि पनि परिवर्तित भएको छ, ग अनुसार नै भएको छ। उत जोड गम उद्गम, यो त चाहिँ गसँग मिल्यो। दिक जोड गज, दिक गज नभएर दिग्गज भयो। दिक जोड अम्बर दिगम्बर। यस्तै वर्त्सीकरण भनियो अर्को। तवर्गका व्यञ्जनहरू त द भन्दा अगाडि च वर्गका व्यञ्जनहरू आए भने पूर्ववर्ती व्यञ्जन ध्वनि वत्स्यमा बदलिने गर्दछ। त्यसको उदाहरण हामी यहाँ प्रस्तुत गर्छौँ। सत जोड चरित्र सच्चरित्र, यो त चाहिँ चतिर गएर बदलियो। उत जोड चारण उच्चारण, उच्चारण नभएर उच्चारण भयो। उत जोड श्रृङ्खल उच्छृङ्खल, उत जोड जोल उज्जवल, जगत जननी। समीकरण। त वर्ण वा तवर्गीय वर्णपछि ल वर्ण आएमा पहिलो व्यञ्जन ध्वनि पनि ल हुने गर्दछ, यसलाई समीकरण भनियो। तज्जोड लिन तल्लीन, उज्जोड लास उल्लास। व्यञ्जनागम चौथो प्रकारको। अघिल्लो उपसर्गको अन्त्यमा स्वर भई पछिल्लो शब्दको सुरुमा छ वर्ण आउँदा बीचमा च वर्ण समेत थपी सन्धि हुन्छ। जस्तै यहाँ हामी हेरौँ, अनुजोड छेदबाट अनुच्छेद, यो चाहिँ यहाँ चाहिँ एउटा छसँग सन्धि हुँदा च पनि थपिएर आउँछ। बिजोड छेद विच्छेद, परिजोड छेद परिच्छेद, प्रतिजोड छाया प्रतिछाया, त्यहाँ च ध्वनि चाहिँ थपिएको छ, यो छ भन्दा अगाडि एउटा छ थपिएर आउँछ सन्धि हुने क्रममा। आजोड छादन आच्छादन। अनुस्वार। म वर्णसँग क च ट त प वर्गका वर्णको सन्धि हुँदा अनुस्वार तथा सम्बन्धित वर्गको पञ्चम वर्ण आउने गर्दछ। जस्तै अहम जोडकार अहङ्कार, अब यहाँ त यो क को पञ्चम वर्ण ङ भयो, त्यही आयो। समजोड तोष, यो त को पञ्चम वर्ण यो म भए पनि त को पञ्चम वर्ण त न थियो, त्यसैले सन्तोष आयो। यहाँ थोप्ला दिएर पनि लेख्न सकिन्छ अथवा न लगाउन पनि सकिन्छ। समजोड चय सञ्चय, यो च भन्दा अगाडि यो म हो हुन चाहिँ, तर यो च भन्दा अगाडि आएपछि यहाँ आयो, आधा यहाँ आयो, किनकि चको पञ्चम वर्ण त्यही हो। अनि समजोड चार संचार, गमजोड तव्य गन्तव्य, यो तको चाहिँ पञ्चम वर्ण नभएको हुनाले गन्तव्य आयो। तर म वर्णभन्दा पछि य र ल ओ स स ह वर्ण सन्धि हुन आएमा भने प्राय अनुसार नै हुन्छ। जस्तै समजोड योग संयोग, अब यसमा प्राय थोप्लो लगाउने गरिन्छ। यो संस्कृतको तरिका हो, नेपालीमा यस्तो थोप्लो लगाएर कमै मात्रामा लेखिन्छ होइन। संस्कृत यो तत्सम शब्दहरूमा यो थोप्लो लगाएको यस्तो जुन शब्दहरू छन् भने हामीले त्यसलाई तत्सम शब्द भनेर बुझ्दा पनि वर्गीकरण गर्दा पनि फरक लगभग पर्दैन। समजोड यन्त्र संयन्त्र थोप्लो लगाएर लेख्ने गरिन्छ। समजोड रचना संरचना, समजोड रक्षण संरक्षण, समजोड लग्न संलग्न संलेख, संवाहक संवाद संविधान, समजोड शय संशय, समजोड सार संसार, समजोड साधन संसाधन संहार। सत्वविधान र णत्व विधान, यसमा चाहिँ अब कतिपय पुस्तकहरूमा यो उल्लेख गरिएको छैन पनि, मैले यसलाई अतिरिक्त अन्तर्गत नै राखेको पनि छु र यो पनि एउटा प्रकार हो अथवा यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो प्रक्रियाले पनि सन्धि बनेको चाहिँ पाइन्छ। उकारान्त इकारान्त उपसर्गपछि स परिवर्तन भई स बन्दछ भने सत्व विधान भनिन्छ। जस्तै निषेधको नि जोड सेध निषेध, बि जोड सम विषम यसरी बनेको हुन्छ। त्यसकारण यो पातलो स चाहिँ पेटफारो समा परिवर्तन हुने, सन्धि भएपछि परिवर्तन हुने तरिकालाई सत्व विधान भनिन्छ। री र सको पछि न आए अणमा बदलिने गर्छ भने त्यो णत्व विधान हो। जस्तै पोष जोड न पोषण, भ्री जोड न भरण, सोष जोड न शोषण, क्री जोड न करण, यसरी बदलिएको छ। यो चाहिँ णत्व विधान हो। सत्व विधान र णत्व विधान कतिपय पुस्तकहरूमा यो चर्चा गरिएको छैन, मैले चाहिँ यहाँ यसलाई पनि राखेको छु। हामीले यसका पाँच प्रकारभन्दा पनि दुई अतिरिक्त प्रकारको रूपमा चाहिँ यसलाई अहिले समावेश गरेको छु मैले। अब तेस्रो प्रकार संस्कृतको विसर्ग सन्धि। विसर्गलाई वर्णको अगाडि दुईवटा थोप्लो दिएर सङ्केत गरिन्छ। यो संस्कृतको चलन हो। नेपालीमा चाहिँ केही तत्सम शब्दहरूमा मात्र यस्तो विसर्गको प्रयोग गर्ने गरिन्छ। यसको उच्चारणमा केही बढी सासको मात्रा बाहिर आउँछ। यसलाई आधा ह चाहिँ उच्चारण गरिन्छ विसर्गलाई। संस्कृतमा त्यो प्रचलन हो। नेपालीमा त थोप्ला लगाएर लेखिन्छ, तर उच्चारणमा खासै त्यस्तो त अलि हुँदैन। संस्कृत भाषामा विसर्गको व्यापक प्रयोग भए पनि नेपालीमा ज्यादै कम मात्रामा यसको प्रयोग भएको पाइन्छ, ज्यादै कम हुन्छ र त्यो पनि तत्सम शब्दमा मात्र लेख्ने गरिन्छ। उच्चारण चाहिँ त्यति संस्कृतको जस्ता स्पष्ट गरी गरिँदैन पनि। विसर्गको केही स्वर तथा व्यञ्जनका साथमा सन्धि हुने गर्दछ। प्राय सन्धि हुँदा अन्य वर्ण आउने, विसर्ग लोप हुने गर्दछ। विसर्ग सन्धि हुँदा यो हुन्छ भएछ हुँदा विभिन्न अवस्थाहरू सिर्जना हुन्छ, तिनीहरूलाई निम्नानुसार उल्लेख गरिन्छ। सामान्य तथा विसर्गको लोप भई सन्धि हुँदा र वा स स स व्यञ्जन आउने गर्दछ, जसलाई हामी उदाहरणमा हेर्न सक्छौँ। नि जोड आशा निराशा, यहाँ विसर्गको लोप हुँदा यो रमा परिवर्तन भएर आयो। र वा स स स भनेको छ। दुजोड गति दुर्गति र भएर आयो। पुनर्जोड जन्म पुनर्जन्म, यहाँ पनि र भएर आएको छ। निजोड प्राण निष्प्राण, यहाँ पेटफारो स भएर आएको छ। यहाँ निजोड फल निष्फल, यहाँ पनि पेटफारो स आएको छ। निश्चय, यहाँ मोटो स भएर आएको छ। निश्चल, यहाँ मोटो स, यहाँ पातलो स भएर आएको छ। यिनीहरू चाहिँ विसर्गको सन्धिको एक प्रकारहरू हुन्। अकारान्त शब्द र स्वर वर्णमा विसर्ग लागेको भए त्यो पछि आउने वर्ण वा ध्वनि ओकारमा बदलिन्छ। यो ओकारमा बदलिएर हुन्छ। त्यो जस्तै मनोजोड मालिन्य, यहाँ विसर्ग छ चाहिँ अब यो विसर्ग पछाडि आकार भयो भने ओमा बदलिने भनेको छ। अकारान्त शब्द वा स्वर वर्णमा विसर्ग लागेको भए भने त यहाँ अकारान्तमा लाग्यो अनि यो चाहिँ ओकारमा बदलियो। मन भनेको मन मालिन्य नभएर मनो भयो, मनोमालिन्य। यसगान यसोगान, मनोहर मनोहर, तेजवध तेजवध, वयोवृद्ध वयोवृद्ध। विसर्ग लोप भई सन्धि हुँदा कतिपय ठाउँमा र आउने गर्दछ। जस्तै दुजोड आशा दुराशा, यहाँ यो विसर्ग लोप भयो अनि यहाँ र आयो। निजोड गुण निर्गुण, पुनःजोड उक्ति पुनरुक्ति, निजोड जन निर्जन। यस्तै विसर्ग पूर्व इकार भई विसर्ग पछि अघोष वर्ण भएमा सन्धि हुँदा विसर्गको ठाउँमा पेटफारो स स वर्ण आउँदछ। जस्तै निजोड कपट निष्कपट, निजोड कासन निष्कासन। यस्तै केही उदाहरणहरू यहाँ प्रस्तुत गरिएको छ, यसलाई ध्यानपूर्वक हेर्नु होला। विसर्ग पूर्व अकार भई त्यसपछि अघोष वर्ण हुँदा विसर्गको ठाउँमा स ध्वनि आउँदछ। यसका विभिन्न अवस्थाहरू छन्, तर यसलाई छुट्टै प्रकारहरू भनेर राखिएको छैन। तर विसर्ग सन्धिका पनि विभिन्न अवस्थाहरू छन्, तिनीहरूलाई हामी विस्तृत रूपमा हेर्न सक्छौँ। ध्यान दिएर हेर्ने बुझ्ने कोसिस गर्नुहोला। विसर्ग पूर्व अकार भई त्यसपछि अघोष वर्ण हुँदा विसर्गको ठाउँमा स ध्वनि आउँछ। जस्तै यहाँ विसर्गपछि यो अकार र विसर्ग लाग्यो, यहाँ कार भएपछि र अघोष ध्वनि कुनै पनि भएपछि, यहाँ हुन त यहाँ कारको उदाहरण दियो, अघोष ध्वनि भएपछि चाहिँ यहाँ आधा स थपिएर आउँछ भनेर उदाहरणमा दिएको छ। नमजोडकार नमस्कार, श्रेयजोडकर श्रेयस्कर, यशस्कर, परस्पर, तिरस्कार आदि दियो। यहाँ सामान्यतया पातलो स सबैमा थपिएर आएको छ। यस्तै अवस्थामा इकार वा उकार आउँदा पनि स ध्वनि आउँछ। जस्तै निजोड सार निसार, दुजोड साध्य दोसाध्य। नेपाली अब हामीले अहिलेसम्म चाहिँ जति छलफल गऱ्यौँ ती सबै तत्सम सन्धि नियमका प्रकारहरू थिए। अब तद्भव सन्धि नियमको प्रकारहरूतर्फ हामी जाँदैछौँ। नेपाली तद्भव सन्धि नियमका प्रकारहरू छन्। यिनीहरूलाई हामीले यसरी दुई प्रकारमा विभाजन गरिएको छ। सामान्य सन्धि, यसका अरू उपप्रकारहरू छैनन्। विशिष्ट सन्धि, यसका अरू तीन प्रकारहरू पनि रहेका छन्। नेपाली सन्धि नियम, तद्भव सन्धि नियम, यसको विभिन्न प्रकारहरू अथवा यसका अरू कुराहरू सम्बन्धी चाहिँ म क्रमशः चर्चा गर्दैछु।
नेपाली भाषाको सन्धि नियमलाई दुई भागमा विभाजन गरिन्छ। अघि पनि हामीले उल्लेख गरेका थियौँ। पहिलो सामान्य सन्धि। ध्वनिमा कुनै पनि प्रकारको विकार नभई सन्धि हुन्छ भने त्यस्तो सन्धिलाई सामान्य सन्धि भनिन्छ। मैले जुन सुरुमा पनि यो कुरा उल्लेख गरेको थिएँ, त्यस्तो सन्धि स्वर र व्यञ्जन बीच हुन्छ। सामान्य सन्धिको उदाहरण यसरी म यहाँ प्रस्तुत गर्छु। हेर जोड आई हेराई, खा जोड एरा खाएर, देख जोड आवटी देखावटी, पढ जोड अन्त पढन्त। यहाँ सामान्य रूपमा सन्धि भएको छ। खासै केही कुरा थपिएको पनि छैन, परिवर्तित भएको पनि छैन। सामान्यमा जे छ त्यही जोडिएको मात्र रहेको छ। विशिष्ट सन्धि, अब यो सामान्य सन्धिभन्दा जटिल हुन्छ। अब पढाइको हिसाबले अलिकति जटिल भयो, बुझाइको हिसाबले अलिकति जटिल हुन्छ, तर भाषा प्रयोगमा त हामी सामान्यतया गरिरहेका हुन्छौँ, जटिल नलाग्न पनि सक्छ, तर पढ्न लेख्न वर्गीकरण गर्न अलिक जटिल भयो। दुई ध्वनिहरू बीच सन्धि हुँदा ती ध्वनिहरू परिवर्तित भई मिल्दछन्। ध्वनिमा विकार आउनु विशिष्ट सन्धिको पहिलो गुण हो। नेपाली भाषाको विशिष्ट सन्धि तीन प्रकारको हुन्छ। हुन त हामीले अघि तालिकामा प्रस्तुत पनि गरिसकेका छौँ, त्यसलाई फेरि यहाँ क्रमशः चर्चा गर्ने क्रममा राखिएको छ। लोप सन्धि, दुई ध्वनि अर्थात् आधार तत्त्व र आधेय तत्त्व बीचमा ध्वनिहरूको मेल भई सन्धि हुँदा कुनै ध्वनि लोप भएमा लोप सन्धि हुन्छ। जस्तै हराउ जोड एको हराएको। अहिले हामी तद्भव सन्धि नियमको कुरा गर्दैछौँ। यो ऊ चाहिँ हरायो, यहाँ है लोप भयो, त्यसैले लोप सन्धि भयो। खुवाउ एर खुवाएर, खुवा अनि एर, यो ऊ चाहिँ हरायो। माइला जोड दाई माललाई, अब यहाँ यो हिला चाहिँ आधा ल चाहिँ बाँकी बस्यो, अरू चाहिँ हरायो। ठुला जोड दाई ठुल्लाई, माथि जोडतिर मासतिर यो थी हरायो, त्यहाँ आधा स आयो। तल जोडतिर तलतिर यो ल आदि भएर आयो। अब यस्तै आगम सन्धि, आधार र आधेय तत्त्वको मेल हुँदा अथवा दुई ध्वनिको सन्धि हुँदा ती दुईको बिचमा नयाँ ध्वनिको उपस्थिति भएमा, अथवा आगम भनेको चाहिँ आउने कुरा भयो, केही केही चिज चाहिँ थपिएर आउँछ, यस प्रकारको सन्धिलाई आगम सन्धि भनिन्छ। जस्तै रु जोड थियो, रु थियो हुँदैन होइन, यो चाहिँ यहाँ परिवर्तित भयो, रुन थियो, यहाँ नथपिएको छ। हु जोड छ हुन्छ, अथवा खा जोड थियो खान्थ्यो भन्ने हुन्छ होइन। त्यस्तै लाउ जोड आई लवाई, अब यहाँ उ छ आ छ अनि यहाँ चाहिँ ओ थपिएर आएको छ। खाउ जोड आई खुवाई, अब यो यी शब्दहरू यिनीहरू परिवर्तित भएर अर्को थपिएर आएको थियो, लियाई पियाई। अब आदेश सन्धि, आदेश सन्धि हुँदा दुई ध्वनिहरूमध्ये एउटाको ठाउँमा नयाँ ध्वनि आउँछ। जस्तै एउटाको ठाउँमा नयाँ ध्वनि आउने भयो, अरू उस्तै उस्तै हुने भयो। र त्यहाँ ढाक जोड अनि ढकनी, यो ढा चाहिँ ढमा परिवर्तन भयो अनि अरू चाहिँ जोडियो। आकारको ठाउँमा अकार भयो, यो ढाको ठाउँमा ढ भएपछि अकार भयो, आकारको ठाउँमा अकार भयो। छान जोड ओट छनोट, आकारको ठाउँमा अकार, जस्तै छा चाहिँ छमा परिवर्तन भयो। यो जाँड जोड आहा जँड्याहा, आकारको ठाउँमा अकार भयो। धुप जोड औरो धुप औरो, यो दीर्घ उकारको ठाउँमा ह्रस्व उकार आयो, यो दीर्घ धु थियो ह्रस्व धु भयो। उस जोडले उनले, सको ठाउँमा ल आयो। हुन त हामी यो मानक भाषामा त उसले नै भनेर लेख्नु बोल्नु नै पर्छ, तर बोलीचालीमा उसले चाहिँ उनलेमा परिवर्तन भइरहेको छ। बोलीचालीमा हामी उनले भनेर प्रयोग गरेका हुन्छौँ। मानक भाषामा लेख्दा बोल्दा नै उसले नै हुन्छ हुन चाहिँ, तर यो ध्वनि यसरी परिवर्तित हुँदैछ, सको ठाउँमा ल ध्वनि आयो। लामो जोड खुट्टे, लामो खुट्टे नभएर लाम खुट्टे हुन्छ, त्यसकारण यो ओकार हरायो, यसरी परिवर्तन भयो। जा जोड यो गयो, जायो हुँदैन। जस्तै खा जोड यो भए खायो हुन्थ्यो, हाँस जोड यो भयो भने हाँस्यो हुन्थ्यो, तर यहाँ जा जोड यो गयो भयो, जाको ठाउँमा ग आयो। त्यसकारण यिनीहरू चाहिँ अब यसले हामी माथिको परिभाषा अनुसार पनि बुझ्छौँ, दुई ध्वनिमध्ये एउटाको ठाउँमा नयाँ ध्वनि आउँछ अथवा परिवर्तित हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। संस्कृत तत्सम सन्धि नियम अनुसार सन्धिका प्रकारहरू अघि पनि हामीले उल्लेख गरिसकेका छौँ। यसलाई फेरि एकचोटि ध्यान दिएर हेर्नको लागि मात्र मैले यहाँ प्रस्तुत गरेको छु। ध्यानपूर्वक हेर्ने कोसिस गर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। पढ्दै जाँदा बिर्सिरहेको हुनसक्छ, मैले एकचोटि सम्झनको लागि यहाँ फेरि उल्लेख गरिदिएको छु। यसलाई हामीले चाहेमा फेरि टिपेर राख्न सक्छौँ अथवा स्क्रिनसट लिन र कापीमा टिपेर पनि फेरि अध्ययन गर्न सक्छौँ। अब हामी तत्सम सन्धि नियमका प्रकारहरू, यसलाई मैले यहाँ यसरी उल्लेख गरेको छु। सामान्य सन्धि, विशिष्ट अन्तर्गत तिनवटा प्रकारहरू छन्, यति नै हो। यही कुरालाई सम्झन सजिलो होस् भनेर मैले यहाँ अन्तिममा नोट बनाएको छु। यसको थोरै कुराहरू यहाँ दिएको छ, यसलाई हामी ध्यानपूर्वक हेरेर बुझ्न सक्छौँ। अब यसलाई मैले नोट जस्तो गरी बनाएको छु, सर र बिस्तारै हेर्दै जानु होला।